नमस्कार, मेरो नाम डाक्टर उत्तम कुमार गौतम। मैले एमबीबीएस मणिपाल पोखराबाट गरेँ र मैले मास्टर्स रेडियोलोजीमा मैले पाकिस्तानको लाहोरबाट किङ एडवर्ड मेडिकल युनिभर्सिटीबाट गरेँ। त्यसपछि मैले विभिन्न ठाउँमा काम गरेँ र हाल म मेडिसिटी हस्पिटल ललितपुरमा विगत 3 वर्षदेखि कार्यरत छु। जुन मेरो उम्मेदवारी किन भनेर सोध्नुभयो भने हजुरले, मैले एमबीबीएस पास गरेपछि एउटा मणिपालमा टिचरहरूको, सिनियरहरूको, फ्रेन्डहरूको सबैको रोबरमा मैले धेरै कुराहरू सिक्न पाएँ। त्यसपछि जब म एउटा पिएससीदेखि मेडिकल अफिसर हुँदै एउटा स्टेप ल्याडर प्याटर्नमा मैले पोस्ट ग्रेजुएट पाकिस्तान पनि गरेर गएँ। त्यसपछि प्लस मैले अहिले आएर एउटा हायर कर्पोरेट हस्पिटलमा पनि काम गर्दैछु। भनेपछि मैले सानोदेखि माथिल्लो लेभलसम्मको हस्पिटलको लेभलहरू जुन हुन्छ त्यसमा मैले काम गर्दै आएको छु, जहाँ मैले डाक्टर र बिरामी परिवारको बिचमा जुन हुन्छ नि त्यो देखेको छु। डाक्टरहरूले कतिको मेहनत गर्नुहुन्छ, बिरामीहरूलाई कतिको मर्का परिरहेको हुन्छ, त्यो एउटा स्टेप ल्याडर प्याटर्नमा मैले देखेँ नि त, किन तलदेखि माथिल्लो लेभलसम्म काम गरेँ। त्यस कारणले त्यो अनुभव प्लस सिनियरहरूसँग बस्दाखेरि गर्दाको उहाँहरूको तौर तरिकाहरू देखेर म इम्प्रेस भएर म यसमा आएको हो। र प्लस मैले हजुरलाई भन्नुपर्दा मैले स्कुलिङ चाहिँ नि हस्टेलमा गरेँ, मेरो घर दाङ हो। त्यहाँ गर्दाखेरि एकजना रुकुमको सर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ ताराबहादुर केसी हो। उहाँले जहिले पनि नेपाल हिमाल ल्याएर पढ्नुहुन्थ्यो। अनि हामी त उहाँ क्लास टिचर भनेर हस्टेल हाम्रो रेखदेख गर्ने वार्डेन भनौँ, अनि उहाँले ल्याएर पढ्ने। सर टोयलेटमा गएपछि बाहिर गएपछि हामीले त्यो मैले चाहिँ बुक नेपाल हिमाल पहिला त हार्ड कपीमा आउँथ्यो, त्यो ल्याएर मैले पहिला पहिला पिक्चर हेर्थेँ सानो हुँदाखेरि। ठुलो हुँदै गएपछि त्यसको हेडलाइनहरू पढ्न थालेँ। अलिक ठुलो भएपछि त्यो सरसँग, सर मलाई खाली टाइममा खेल्ने टाइममा म पढ्छु नि सर भन्थेँ, अरू साथीहरू खेल्थेँ, म चाहिँ नि त्यो हिमालहरू पढ्थेँ। अलिकति मलाई समाज, देश अनि प्रति मलाई अलिकति रुचि सरले जगाइदिनु भयो। सर जहाँ पनि हुनुहुन्छ उहाँलाई म एकदमै नमस्ते गर्छु होइन। सरले मलाई खास बिउ रोपिदिएको उहाँले हो, नभए मेरो परिवारमा कोही राजनीतिक अथवा समाजप्रति आफ्नो जीविकोपार्जनको लागि त जसले पनि गर्छ, तर त्यस्तो थिएन। सरले मलाई यसमा रुचि जगाइदिनु भयो। त्यो रुचि मेरो कता कता भित्र अन्तरमा थियो। अब पढाइ, परिवार सबै चिजले गर्दाखेरि त्यो म पहिला पनि आउन सकेन र पहिला आउँदा पनि मेरो एक्सपिरियन्स पनि थिएन, उमेर पनि थिएन होला। अब हजुर सोध्नुहुन्छ पछि किन नआउने भन्दा पछि फेरि म बुढो हुन्छु होला, मलाई यो उत्साह जाँगर आउँदैन होला। त्यस कारण मैले सोचेँ यो राइट टाइम हो, मैले तल्लोदेखि माथिल्लो हस्पिटल लेभलमा काम गरेको हुनाले भनेर म यसमा इन्ट्रेस्ट देखाएर आएको छु। हजुर, नेपाल मेडिकल काउन्सिलको गठनै ऐनद्वारा भएको हो। त्यसमा त कन्स्टिट्युसनमा त हामीले एमेन्ड गर्नलाई फुल हाउसबाट जानुपर्छ, त्यो पार्लियामेन्टमा हुन्छ। अहिले जुन छ हाम्रो नोमिनेसन गरेको प्लस इलेक्टेडबाट छ। नोमिनेसन नेपाल सरकारले गर्ने हो, त्यसमा त्यो पाटोमा हामीले खेल्न सक्दैनौँ रोल, एउटा ऊ गर्न सक्छौँ हामीले, के खबरदारी गर्न सक्छौँ। जुन हाम्रो निर्वाचित रह्यौँ हामी डक्टरहरू, एटलिस्ट यो नेपाल मेडिकल काउन्सिल भनेको विशुद्ध प्रोफेसनल काउन्सिल हो। यसमा कुनै जात भात, हिमाल पहाड तराई, फलानु पार्टीको भन्ने हुँदैन। यसमा जस्ट डक्टर र बिरामीको बिचमा एउटा सुमधुर सम्बन्धलाई कसरी हुन्छ त्यसलाई निगरानी गर्ने अनि डक्टरलाई सहजीकरण गर्ने, बिरामीलाई भइपरि आएमा सहयोग गर्ने। अब त्यसमा पनि हामीले राजनीति गर्न थाल्यो भने त मेरो भन्नु केही छैन। तर म हजुरलाई आजको दिनसम्म म कुनै राजनीतिक पूर्वाग्रह या कुनैमा लागेर म आएको छैन। मैले विशुद्ध आफ्नो क्लिनिकल काम गरिरहेको छु, मैले छोड्दिनँ हजुर, किनकि दुःख गरेर पढेको यसमा आउनुभयो म किन गर्थेँ र। तर मैले के भनेपछि मेरो इन्ट्रेस्ट र म यसमा डेडिकेसन दिएर काम गर्न सक्छु र मसँग निष्ठा छ, इमान्दारीपूर्वक गर्छु। यसमा मैले कुनै लिनु दिनु केही छैन, इमान्दारीपूर्वक गर्ने हो मैले काम। अब यसमा मैले अब मेरो ट्रायल भनेकै फिल्डमा गएपछि हुन्छ नि त। अब अहिले मैले बोलेँ तर भोलि मलाई जिताएर हजुरहरूले पठाइदिनु भयो भने, डाक्टर साहबहरूले पठाइदिनु भयो भने त मैले फिल्डमा गएर काम गर्न सकेँ भने, उहाँले गल्ती गऱ्यो भने त फेरि उहाँले मेरो टिचर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँले त भनिहाल्नुहुन्छ नि। एटलिस्ट टिचरले त मलाई पक्र्न सक्नुहुन्छ नि, तैँले हाम्रो इज्जत फालिस् बाबु, किन यस्तो गरेको, त्यतिसम्म चाहिँ मैले राख्छु हक भन्ने लाग्दछ हजुर। हाम्रो अब आउँदै गरेको फागुनमा देशको निर्वाचन छ नि, त्यसमा हामी भोलि अथवा पहिला जुन निर्वाचन भयो त्यसमा हामीले के गर्छौँ भने नेताहरूलाई हेलिकप्टर चढेर जानुभयो, प्लेन चढेर जानुभयो, गाडी रिजर्भ गरेर जानुभयो, खर्च गर्नुभयो, उहाँहरूको आय स्रोत के हो भनेर हामी क्रस क्वेसन गर्छौँ, उहाँलाई विभिन्न नाम ट्याग लगाएर गर्छौँ। अब नेपाल मेडिकल काउन्सिल जसले विशुद्ध प्रोफेसनल काउन्सिलको चुनावमा पनि हामी देश दौडामा हेर्नुहोस्, देश दौडामा पनि अलिक महँगो छ नि हजुर। अहिले यस्तो महँगीको जमानामा टु वे फ्लाइटको मिनिमम पनि 20,000भन्दा बढी नै लाग्छ। एउटा जिल्ला होइन, 77 जिल्ला हो। सबै डाक्टरलाई 40,000 डाक्टरलाई भेट्नु छ नि, भनेपछि कति मनी, टाइम र आफ्नो क्लिनिकल प्र्याक्टिस छुट्छ होला। त्योलाई मैले अलिकता चित्त बुझेन मलाई, किनभने हामी भोलि नेतालाई गाली गर्ने, हामीले पनि त्यस्तै टाइपको हाम्रो लेभलमा जे हुन्छ त्यही टाइपमा गऱ्यौँ भने त हामी फेरि केही फरक रहेनौँ। मैले बरु के भन्छु भने यसमा मेरो पृथक सोचाइ के रहेछ भने भोटरहरू लगभग 40,000 जति हुनुहुन्छ, Plus minus. हामी उठेका 33 जना सदस्य उम्मेदवार, 3 जना उपाध्यक्ष उम्मेदवार, 36 जनालाई हामीसँग मनोनयन दर्ता गरिसकेपछि 45 दिन जति हाराहारी बाँकी थियो। 40,000 मतदाताले दिनमा 5 मिनट एकजना 36 जना मध्ये एकजनालाई फोन गरेर सोध्न सक्नुहुन्थ्यो, हजुर उठ्नु भएको रहेछ डाक्टर साहब, हजुरको परिचय पाऊँ, हजुरको भिजन के छ, मिसन के छ भनेर बुझ्दाखेरि 5 मिनट त केही बुझ्न सक्नुहुन्छ होला जस्तो लाग्छ मतदाताहरूले। अब म गएर हजुर नमस्कार मलाई भोट दिनुहोस् 2 सेकेन्डमा भन्नु, त्यसरी म फलानाको साथी भनेर त्यसरी चिनाउनु भन्दा त मलाई बरु भोटरले तपाईँ उठ्नु भएको रहेछ डाक्टर साहब, हाम्रै प्रोफेसनल काउन्सिलको लागि उठ्नु भएको छ, के सोच्नु भएको छ, कसरी बढ्नु भएको छ, हजुरले आफ्नो जीविकोपार्जन कसरी गर्नुभएको छ, किनभने मैले पहिला आफू त स्टेबल भएन अरूलाई के गर्न सक्छु, त्यो सोध्नुभयो भने मैले बुझाउन सक्थेँ होला अथवा गर्न सक्थेँ होला। अब यो ट्रेन्ड हाम्रो यत्रो जेनजीको आन्दोलन भयो, हामीले त्यसमा पनि अझै पाठ सिक्नुपर्ने नै छ। अब यत्रो सोसियल मिडिया बन्द गर्यो भनेर त्यो आन्दोलन भयो, तर हामीले सोसियल मिडिया मार्फत नै गरौँ न भोट माग्ने, आफ्नो जे छ कुरा राखौँ अथवा भोटरलाई सोध्नुहोस् हजुरहरूले, किनभने भोलि फेरि जिताएर गएपछि फलाना यस्तो गर्यो यस्तै त रहेछ जसलाई जिताएर गयो भने भन्नुहुन्छ, त्यो भन्नुभन्दा अझै समय छ। हजुरले 36 जनालाई फोन गर्नुहोस्, अब छोटो समय छ, तर हजुरले दिनमा 3-4 जनालाई फोन गऱ्यो भने त ठ्याक्क 36 जना पुरा हुन्छ। सोध्नुहोस् हजुर उठ्नु बारे चाहिँ के का लागि कसको लागि सबै सोध्नुहोस्, हजुरले क्रस क्वेसन गर्नुहोस्, एटलिस्ट त्यसमा 5 मिनट त हजुरले कोहीलाई चिन्नुहुन्छ होला नि। त्यसरी नै मतदातालाई म रिक्वेस्ट गर्छु कि त्यसै सोधिदिनु भयो भने एटलिस्ट हामी जस्तो जो आफ्नो क्लिनिकल प्र्याक्टिस अहिले हजुर म अहिले यो मेरो लन्च our बेला मैले हजुरलाई यो मौका पाएर मैले यो सदुपयोग गरिरहेको छु। लन्च our पछि म पनि गर्न पाउँदैन, अहिले पनि गर्न पाउँदैन, किनभने बिरामीहरू आउनुहुन्छ, बिरामी आएपछि गर्नै पऱ्यो सेवा। अब कर्पोरेट हस्पिटलमा काम गरेपछि होइन जहाँ पनि काम गर्नुहुन्छ आफ्नो क्लिनिकल प्र्याक्टिस छोड्नु भएन भन्ने लाग्छ मलाई। डाक्टर, परिवार र समाज अथवा बिरामी बिचको जुन खाडल छ नि, एउटा मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा डाक्टरप्रति हेर्ने नजर हेर्नु, नेपालमा जति डाक्टरहरू उत्पादन हुनुहुन्छ उहाँहरू धेरै जसो बाहिर जानुहुन्छ, किन हाम्रोमा सेवा सुविधाले गर्दा कमले गर्दाखेरि धेरै बिरामी हुनुहुन्छ, थोरै डाक्टरहरू बस्नुहुन्छ। एकजना डाक्टरले धेरैजना बिरामीलाई हेर्न सक्नुहुन्न अथवा उहाँलाई समय दिन सक्नुहुन्न होला। अनि त्यहाँनिर के हुन्छ भने बिरामीहरूको एक्सपेक्टेसन र डक्टरको नमिल्दाखेरि त्यहाँनिर ग्याप रहन्छ। त्यो ग्यापलाई पूर्ति गर्नलाई त हाम्रो अब स्वास्थ्य नीति नैमा सरकारले नै गर्नुपर्छ कि डाक्टरलाई कसरी यहाँ रिटेन गर्ने, कसरी नेपालमै बस्ने वातावरण गराउने। त्यो भयो भने के हुन्छ भने डक्टर र बिरामीको बिचमा रेसियो मिल्छ। रेसियो मिलेपछि त डक्टरले पनि टाइम दिन पाउनुभयो, बिरामीले पनि आफ्नो सेवा राम्रोसँग लिन पाउनुभयो। अब डक्टर थोरै बिरामी धेरै भएपछि त्यहाँ ग्याप रह्यो, त्यस कारणले गर्दाखेरि हो। मैले भन्नुपर्दा डक्टर र परिवार र बिरामीको बिचमा यो सबै मिलाउनलाई डक्टर र पेसेन्टको रेसियो मिल्नु पर्यो। त्यो मिल्यो भने धेरै हदमा यस जुन समस्याहरू छन् सुल्झिन्छन्। अब हजुरले भन्नुभयो डक्टरहरूको प्रति हेर्ने नजर फरक छ, हो यदा कदा केही केसहरू त्यस्तो भएको छन् जान अन्जानमा। डाक्टर हेर्नु धेरै मिहिनेत गरेर पढेको हुन्छन् है, अब कसो भनौँ सबै फिल्डमा पढ्छन् मिहिनेत गरेर त, तर डाक्टर भनेको कस्तो भनेपछि हजुरलाई भोक निन्द्रा प्यास केही सम्झँदैन उसलाई। जब पेट दुख्न थाल्छ नि अनि बल्ल ए मलाई भोक लागेछ भनेर याद हुन्छ है। अब त्यसरी हेर्दाखेरि कुनैमा जान अन्जानमा अथवा कुनै त्रुटि भइहालेमा अहिलेसम्म काउन्सिलले पनि कारवाही गरेको छ। हजुरले भविष्यमा हेर्नुभयो भने कतिलाई एक हप्ता दुई हप्तालाई निलम्बन पनि गरेको छ, सजग पनि गराएको छ। लेभल अफ उहाँहरूले मिस्टेक अथवा लेभल अफ इरर, मिस्टेक त नभनौँ, लेभल अफ एरर भएकोमा गर्नुभएको छ, तर त्यसलाई नजान गर्नु मिल्दैन हजुर। यदि डक्टर र बिरामीको बिचमा रेसियो मिल्यो भने जुन तपाईँहरूले समाजले जुन उठाइरहेको छ नि त्यो कुरा धेरै हदसम्म हटेर जान्छ। यदा कदा भएकोमा मैले अघि नै हजुरलाई पनि भने कारवाही पनि पहिला भएको छ होइन, उहाँहरूलाई सजग पनि गराइएको छ लेभल अफ। त्यस कारणले कसैको एकदमै ग्रस मिस्टेक छ भने त्यो भए नै छ र हुनेवाला पनि छ। मैले यसमा आफ्नो तर्फबाट लाग्ने, म त एकजना सदस्य हो, मैले टेबलमा गएर गर्नुपर्ने, त्यसलाई फेसिलिटेट गर्नुपर्ने र कसरी हुन्छ त्यो जुन निवेदन आइपुगेको छ भने त्यसलाई कसरी चाँडी गर्ने, बैठकहरू राख्ने होइन, त्यसमा सल्लाह सुझावहरू त गर्ने नै छु। मेन चाहिँ नि म अझै पनि यसमा फोकस छु, डक्टर र पेसेन्टको बिचमा रेसियो मिल्यो भने र डक्टरलाई नेपालमा बस्ने सेवा सुविधा दिएर वातावरण मिल्यो भने यो धेरै हदसम्म जान्छ। हजुरले विकसित मुलुकमा हेर्नु भने यो धेरै त्यसरी नै गएको छ। किनभने जब डक्टरहरू पलायन हुनुहुन्छ तब बिरामीले थोरै, एउटा डक्टरले धेरै बिरामीलाई हेर्नुपर्छ, त्यहाँनिर ग्याप रह्यो, त्यही कुरा नै मेन हो जस्तो लाग्छ। जहाँ एकदम ग्रस छ त्यसमा त हुन्छ नै हजुर। पहिला पनि राम्रो काम गर्नुभएको छ हाम्रो जो सिनियर सरहरू जानुभयो अथवा म्याडमहरू जानुभयो होइन, जो साथीभाइहरू हुनुहुन्छ उहाँले राम्रो काम गर्नुभएको छ, आफ्नो समय दिएर गर्नुभएको छ, त्यहाँ उहाँहरूप्रति म कृतज्ञ छु। अब मैले भन्नुपर्दा देखेको कुरा, मैले यहाँ पढेँ प्लस पाकिस्तान पढेँ, त्यहाँको बिचमा देख्दाखेरि के लाग्छ भनेपछि काउन्सिललाई मैले चाहिने आफ्नो सुगम र सहयोगी नेतृत्व भन्नालेको एप्रोचेबल र फेसिलिटेटिङ लिडरसिप, कसैलाई निवेदन दिनुभयो उहाँहरूको टाइममा भएन भने त्यसलाई फेसिलिटेट गर्ने। जस्तै हामी पनि कुनै पनि अड्डा अदालतमा गयो भने कुनैलाई तल हुन्छ नि त्यसलाई फेसिलिटेट गर्ने, फेरि सकारात्मकमा नकारात्मक होइन, तर जसको पनि डकुमेन्ट पुग्नु पऱ्यो हजुर, फेक डकुमेन्टलाई त गर्न सकिँदैन, ओरिजिनल डकुमेन्ट भएर त्यसलाई फेसिलिटेट गर्ने ठाउँमा भइहाल्छ। अर्को भनेको अब अहिले user friendly digitalization of NMC services भनेको कसरी हुन्छ डाक्टरहरूलाई सहज होस्। जस्तै कोही बाहिरबाट अप्लाई गर्नुहुन्छ उहाँले गुड स्ट्यान्डिङ सर्टिफिकेट, कसैले नो अब्जेक्सन सर्टिफिकेट अप्लाई गर्नुहुन्छ, कसैले अब बाहिर पढ्नलाई जानलाई उहाँहरूलाई गाह्रो भइरहेछ, कसैलाई बढुवामा गाह्रो भइरहेछ पेपरहरू, त्यसमा फेसिलिटेट गर्ने र आफ्नो जुन सल्लाह सुझाव आउँछ साथीहरूले, जस्तै मलाई हिजो साथीले भन्नुभयो कि हामीले एनएमसीको लाइसेन्स इक्जाम पास गऱ्यो भने अथवा स्पेसली लाइसेन्स पास गऱ्यो भने त्यसको भोलिपल्टदेखि लागू हुनु पऱ्यो, हाम्रो त्यो सर्टिफिकेटमा देख्नु पऱ्यो भन्नुहुन्छ। त्यो कुराहरू मैले त्यहाँ टेबलमा राख्नेछु र बहुमतले पारित भयो भने त्यो त लागू नै हुनेछ। अनि र त्यसलाई एनमा के के चेन्ज गर्नुपर्ने छ त्यो पनि मैले सल्लाह सुझाव लगाएर जाने। म सबै कुरामा ज्ञानी छु अथवा सबै कुरा मलाई आउँछ भन्ने होइन कि मलाई इन्ट्रेस्ट भएर एज अ लिडरसिपको रोलमा म जान चाहन्छु र मेरा जो सर साथीभाइ हुनुहुन्छ उहाँहरूले मलाई गाइड गर्नुभयो, यो कुरामा तिमीले सुधार गर्नुपर्छ भने म त्यसलाई राख्छु स्ट्रेट फरवर्ड टेबलमा। अर्को कुरा कस्ट इफेक्टिभ सर्भिसेस, जुन हामीलाई एनएमसीमा जुन हामीले सेवा सुविधा लिन्छौँ नि त्यो महँगो सस्तो के भन्ने छ त्यसलाई चाहिँ हामीले एउटा समयानुकूल मिलाएर जानु नै पर्छ। अर्को कुरा यो जुन हाम्रो लाइसेन्स इक्जाम लिन्छौँ डिसेन्ट्रलाइजेसन गर्ने भन्नुको मतलब एउटा सेन्ट्रल सर्भर हुन्छ त्यसले बाहिर जुन हामीले जस्तै हामीले हेरौँ अब हाम्रै छिमेकी मुलुक इन्डियामा एम्सहरूले एउटा इक्जाम धेरै सेन्टरमा गर्छ, एउटा मेन सर्भरबाट धेरै ठाउँमा इक्जाम सेन्टर गर्छ। त्यो यस के भनेपछि डाक्टरहरूलाई बिदा लिएर आउनु पनि परेन। जुन अब अहिले हाम्रो देशमा डक्टरहरूको मेडिकल अफिसरहरूको जो साथीभाइको छ तलब थोरै छ, थोरै भएपछि काठमाडौँ आउन बस्नु पऱ्यो, खर्च धेरै छ हजुर फ्लाइटमा आउन, त्यसलाई पनि कम गर्न सकिन्छ। र उहाँहरूको सर्टिफिकेट आउनलाई पनि के गर्न सकिन्छ भने उहाँहरूले दिएको ठेगानामा त्यो सर्टिफिकेट पुऱ्याउन सकिन्छ, हार्ड कपी के, जस्तै बाहिर मुलुकमा हुन्छ तपाईँले एउटा एड्रेस दिनुभयो भने त्यहाँ पुऱ्याउन सकिन्छ। त्यो के भने उहाँलाई लिन पनि आउन परेन। अनि अर्को रह्यो अब हजुरले अघि सोधे जस्तै अब वर्कसप तथा तालिम मार्फत डाक्टरहरूलाई आचरण र अनुशासनमा सुदृढीकृत गर्ने अथवा उहाँहरूलाई टाइम टु अपडेट गरिराख्ने, के छ कसो छ मेडिकल इथिक्सको बारेमा उहाँहरूलाई अपडेट गरिराख्ने, अब जुन बाहिर डेभलप कन्ट्रीसँग छ त्योमा हामी अलिकता भिज्ने कोसिस गर्ने, त्यसमा गर्ने छ। अर्को चाहिँ हाम्रो यो जुन सिपिडी प्रोग्राम भन्छौँ हामीले, त्यो चाहिँ नि कतिको प्र्याक्टिकली छ र जियोग्राफिकली कतिको छ, अब दुर्गममा र सुगममा फरक पर्छ हजुर, त्यसलाई कसरी सहज गर्ने। र अर्को एउटा चाहिँ मलाई लागेको कहीँ केही भइहाल्यो डक्टरमाथि हातपात केही भइहाल्यो भने एउटा चाहिँ रेस्पोन्स टिम के तत्कालै त्यो एउटा हाम्रो भित्र एउटा चाहिँ नि सब कमिटी बनाएर त्यसले हेऱ्यो भने डाक्टरलाई भइपरि आयो भने त ऊ एप्रोच गर्न पनि सजिलो भयो, नभए हामी धेरैजना हुन्छौँ कसलाई एप्रोच गर्ने भन्दाखेरि त्यो ठाउँमा केही भइतबी आइपऱ्यो भने त रेस्पोन्स टिममा ट्याक्क गऱ्यो भने एउटा छिटो छरितो काम पनि हुन्छ। मेनली चाहिँ नि मेरो अझै पनि फोकस छ कि डाक्टर र डाक्टरको परिवार र समाजप्रति सकारात्मक सोच नै ल्याउनु हो मेरो उद्देश्य, अरू केही पनि छैन। हेर्नु मैले यो मेरो फुल टाइम जब पनि होइन, मेरो इन्ट्रेस्ट भएर म यसमा लागेको, तर म आफ्नो प्र्याक्टिस चाहिँ छोड्ने कुरा भएन। त्यही भएर मैले केही गर्न सक्छु अथवा सल्लाह सुझावले नै हुने हो राम्रो हजुर।